शुभ प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा धर्मराज भट्टसँगै रविन्द्र सुवेदीको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशनसहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल जेठ 30 गते शनिबार, नेपाल सम्बत 1146 जुन 13 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
जग्गा अतिक्रमणबारे रावल आयोगको प्रतिवेदन 31 वर्षपछि कार्यान्वयन उन्मुख। काठमाडौँ महानगरभित्र मात्र 2000 रोपनी जग्गा अतिक्रमित।
बाल सैनिक प्रयोग दण्डनीय ठहरिने सर्वोच्च अदालतको निष्कर्ष, कानून बनाउन आदेश, कर्मचारी संगठन खारेजीको बाटो खुल्यो।
देशभर 19 लाख बोरा युरिया मौजदात रहेको सरकारको दावी, मल नपाएको किसानको गुनासो।
भारतमा दैनिक पेट्रोल खरिदमा सीमा निर्धारण, दक्षिण कोरियाका पूर्व राष्ट्रपति योललाई थप 30 वर्षको जेल सजाय।
र फिफा विश्वकप फुटबलमा क्यानाडा र बोस्निया एन्ड हर्जगोभिना बीच 1-1 गोलको बराबरी।
आइरहन्छ जीवनमा उतार चढाव, भइरहन्छ सुरक्षाको निकै अभाव। तर किन बाँच्नु छ र ढुक ढुक भई, जब सकिन्छ रमाउन ढुक्क नै भई। ढुक ढुक हुने होइन ढुक्क हुने, प्रभु महालक्ष्मीबाट जीवन बिमा गर्ने।
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। काठमाडौँ महानगरपालिकाभित्र मात्रै झण्डै 2000 रोपनी सरकारी तथा सार्वजनिक जग्गा शक्तिशाली व्यक्ति र समूहले अतिक्रमण गरेको निष्कर्ष निकालेको रावल आयोगको प्रतिवेदन 3 दशकपछि दराजबाट निस्केको छ। सरकारले ती जग्गा खाली गराउने र अतिक्रमणकारीमाथि कानूनी कारवाही अघि बढाउने गरी प्रतिवेदन कार्यान्वयनको निर्णय गरेको छ। सर्वोच्च अदालतको निर्देशन र लामो सार्वजनिक दबावपछि सरकारले 1935 रोपनीभन्दा बढी जग्गा फिर्ता ल्याउने तथा अतिक्रमणमा संलग्नमाथि कानूनी कारवाही गर्ने निर्णय गरेको हो। जग्गा छानबिन सम्बन्धी चर्चित रावल आयोगको 31 वर्ष अघिको प्रतिवेदन अहिले कार्यान्वयन गर्ने सरकारको निर्णयलाई चासोका साथ हेरिएको छ। 2049मा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सरकारी सार्वजनिक जग्गा छानबिनका लागि आयोग गठन गर्नुभएको थियो। आयोगको प्रतिवेदन गत 21 फागुनको निर्वाचनपछि बनेको रासोपाको शक्तिशाली सरकारले कार्यान्वयन गर्ने निर्णय गरेको हो। भूमि व्यवस्था मन्त्रालयका सचिव मदन भुजेलले मन्त्रीपरिषदको निर्णय औपचारिक रूपमा प्राप्त भएपछि आवश्यक छलफल गरेर प्रक्रिया अघि बढाइने बताउनुभयो। बालुवाटार स्थित चर्चित ललिता निवास जग्गा प्रकरणको छानबिन गरेका पूर्व सचिव शारदा प्रसाद त्रितालले लामो समय बितिसकेकाले रावल आयोगको प्रतिवेदन कार्यान्वयन केही असहज भए पनि यो कार्य अनिवार्य रहेको बताउनु भएको छ। उहाँका अनुसार भूमाफियाले योजनाबद्ध रूपमा तथा सस्तो मूल्यको प्रलोभनमा कतिपय अवस्थामा सर्वसाधारणले समेत जानी जानी सरकारी तथा सार्वजनिक जग्गा खरिद गरेको देखिन्छ। आयोगले काठमाडौँ महानगरका तत्कालीन 35वटै वडामा जग्गा अतिक्रमण सम्बन्धी विस्तृत विवरण सङ्कलन गर्दै नापी, नक्सा र चित्रसहित प्रतिवेदन तयार पारेको थियो। प्रतिवेदन तयार भएको समयावधिमा काठमाडौँ महानगरका वडा संख्या 35 थिए, जुन अहिले 32मा सीमित छन्। प्रतिवेदन अनुसार काठमाडौँ महानगरमा तत्कालीन अवस्थामा कुल 18,941 रोपनीभन्दा बढी सार्वजनिक तथा सरकारी जग्गा रहेको मध्ये करिब 10% अर्थात् 1859 रोपनीभन्दा बढी जग्गा अतिक्रमणमा परेको छ। त्यस अवधिमा 1187 जना अतिक्रमणकारीले 308 कित्ता सरकारी तथा सार्वजनिक जग्गा निजी प्रयोजनका लागि उपभोग गरिरहेको तथा थप 6906 जना अतिक्रमणकारीले 1762 कित्ता जग्गा आफ्नै नाममा घुसाएको प्रतिवेदनमा उल्लेख छ। भूमि अतिक्रमण विरुद्ध सरकारले कडा नीति अवलम्बन गर्दै देशव्यापी अभियान अघि बढाएको छ। यसअघि गत वैशाखमा काठमाडौँ उपत्यकामा नदी किनाराका सुकुम्बासी बस्ती हटाइएको थियो। आजको नयाँ पत्रिकामा समाचार छ।
सर्वोच्च अदालतले बाल सैनिक प्रयोगलाई दण्डनीय अपराध ठहर गर्दै कानून बनाउन निर्देशनात्मक आदेश दिएको छ। बाल सैन्य दुरुपयोग सम्बन्धी मुद्दामा हिजो फैसला गर्दै सर्वोच्चले 18 वर्ष मुनिका बालबालिकालाई कुनै पनि सैन्य बलमा समावेश वा उपयोगलाई पूर्णतः निषेध गर्नुपर्ने भनेको छ। सशस्त्र द्वन्द्वकालमा बाल सैनिकको भर्ना र प्रयोगको विषयलाई लिएर लेनिन विष्ट लगायतले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीशहरू सपना प्रधान मल्ल, सुनिल पोखरेल र शान्ति सिंह थापाको पूर्ण इजलासले सरकारका नाममा आदेश जारी गरेको हो। सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनको तेस्रो संशोधनले मानवाधिकारको गम्भीर उल्लङ्घनको परिभाषाबाट बाल सैनिकको प्रयोगलाई वञ्चित गरेको महसुस भएको इजलासले जनाएको छ। युद्ध अपराधमा नेताद्वय पुष्पकमल दाहाल र बाबुराम भट्टराईलाई अभियोजन गर्नुपर्ने निवेदनको मागमा भने सर्वोच्चले आदेश जारी गर्न अस्वीकार गरेको छ। सशस्त्र द्वन्द्वको समयमा भएका कमान्डर स्तरका निर्णयका लागि व्यक्तिगत जवाबदेहिताको प्रश्न खुला नै रहेको र यसलाई संवैधानिक रूपमा स्थापित संक्रमणकालीन न्याय संयन्त्रबाट तयार प्रतिवेदन सिफारिस मार्फत सम्बोधन हुने नै हुँदा यसमा थप केही बोलिरहनु पर्ने देखिएन, आदेशमा भनिएको छ। सर्वोच्चले सेनामा समायोजन हुन नसकेका व्यक्तिहरूलाई सरकारी दस्तावेजमा अयोग्य बहिर्गमन शब्द प्रयोग नगर्न पनि परमादेश जारी गरेको छ। सशस्त्र द्वन्द्वमा समावेश बाल सैनिकलाई सरकारले दिएको आर्थिक राहत पर्याप्त नभएको पनि सर्वोच्चले जनाएको छ। बाल सैनिक प्रयोग दण्डनीय अपराध ठहरिने कानून बनाउन सर्वोच्चको आदेश। कान्तिपुरमा समाचार छ।
भारत भ्रमण सम्पन्न गरेको एक सातापछि परराष्ट्र मन्त्री शिशिर खनाल आइतबार 31 जेठमा 4 दिने औपचारिक भ्रमणका लागि चीन जाँदै हुनुहुन्छ। नेपाल र चीनका परराष्ट्र मन्त्रालयले शुक्रबार एकैसाथ उहाँको बेजिङ भ्रमणको तालिका सार्वजनिक गरेका छन्। परराष्ट्र मन्त्री खनाल 31 जेठमा बेजिङ स्थित नेपाली दूतावासद्वारा आयोजित कार्यक्रममा सहभागी हुनुहुनेछ। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको पोलिटब्युरो सदस्य एवं विदेश मन्त्री वाङ यीको निमन्त्रणामा भ्रमण हुन लागेको छ। यस भ्रमणमा 21 फागुनको निर्वाचनपछि गठन भएको नयाँ सरकार र चीनको राजनैतिक नेतृत्व बीचको पहिलो उच्चस्तरीय औपचारिक संवाद हुनेछ। दुई परराष्ट्र मन्त्री बीच सोमबार औपचारिक वार्ता तय भएको छ। भ्रमणका क्रममा परराष्ट्र मन्त्री खनाल र उहाँका चिनिया समकक्षी वाङ बीच नेपालको नयाँ सरकारका प्राथमिकता, द्विपक्षीय सहकार्य तथा दुवै देशका सुरक्षा चासो लगायत पारस्परिक हितका विषयमा छलफल गर्ने तयारी छ। खनालले 1 असारमा चिनिया विज्ञान प्रतिष्ठान चिनिया एकाडेमी अफ साइन्स अन्तर्गत Institute of Tibetan Plateau Research सम्बद्ध अधिकारी तथा वैज्ञानिकहरूसँग भेटवार्ता गर्ने कार्यक्रम छ। उक्त भेटघाटको समन्वय त्यहाँ कार्यरत नेपाली वरिष्ठ वैज्ञानिक डाक्टर डीबी कट्टेलले गर्नुभएको छ। भ्रमणका क्रममा 12 मे 2017मा हस्ताक्षर भएको Belt and Road Initiative BRI सम्झौता तथा 4 डिसेम्बर 2024मा सम्पन्न BRI framework एग्रिमेन्टको कार्यान्वयनबारे विशेष छलफलको सम्भावना छ। परराष्ट्र मन्त्री खनालको भ्रमणको मुख्य उद्देश्य कुनै पनि परियोजनाको सूची प्रस्तुत गर्नुभन्दा पनि नेपालको राजनैतिक परिवर्तनपछि चीनसँगको साझेदारीप्रति नयाँ सरकारको प्रतिबद्धता व्यक्त गर्नु रहेको कूटनैतिक वृत्तको बुझाइ छ। आजको नयाँ पत्रिकामा समाचार छ।
नेपाल भारतको संयुक्त सीमा कार्य समूह अर्थात् बाउन्ड्री वर्किङ ग्रुप BWG ले दक्षिण सीमा क्षेत्रको 10 गजा र सीमा व्यवस्थापनको काम सुरु गरेको छ। BWG का प्राविधिकहरू नेपालको पूर्वी सीमादेखि पश्चिमसम्म खटिएका छन्। पश्चिम नेपालको सीमावर्ती जिल्ला बाँकेमा नेपाली पक्षले 49वटा सीमा स्तम्भको मर्मत गरेको छ भने 22वटाको पुनर्निर्माण गरेको छ। भारतीय प्राविधिकहरूले पनि 46वटाको मर्मत र 16वटाको पुनर्निर्माण गरेका छन्। सीमा तथा 10 गजा व्यवस्थापन कार्यमा दुवै देशका प्राविधिक संलग्न छन्। यसै क्रममा दुई देशका प्राविधिकले नेपालगञ्ज जमुनाहा नाका नजिकै भारतीय पक्षले 10 गजा क्षेत्रमा बनाएको एउटा मन्दिर पनि भत्काएका छन्। संयुक्त सीमा कार्य समूहले जिल्लाको 65 किलोमिटर सीमा क्षेत्र 10 गजामा देखिएका समस्याको समाधान गरिसकेको बाँकेका प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले बताउनुभयो। सीमा व्यवस्थापनका लागि प्राविधिकहरूको नेपालगञ्जमा बैठक तय भएको छ, जसमा नापी विभागका अधिकारी, बाँके, बर्दिया र कपिलवस्तुका प्रमुख जिल्ला अधिकारीसँगै यी जिल्लासँग सीमा जोडिएका भारतका डिस्ट्रिक्ट मजिस्ट्रेट DM र फिल्ड सर्वे टिमको सहभागिता रहनेछ। यस्तै कार्य नेपाल भारत सीमाका सबैतिर भइरहेको छ। गत वर्ष भारतको दिल्लीमा भएको सीमा कार्य समूहको 7औं बैठकमा संयुक्त टोलीबीच सीमा स्तम्भ मर्मतसँगै अतिक्रमणको विवरण संकलन तथा अन्य प्राविधिक काम सन् 2027 भित्र टुङ्ग्याउने सहमति भएको थियो। निर्धारित समय सीमा सकिन अब एक वर्ष बाँकी छ, तर सीमा समस्याको पूर्ण टुङ्गो लाग्ने लक्षण देखिएको छैन। यसअघि सन् 2015 र 2017मा पनि दुईवटा समय सीमा निर्धारण गरिएका थिए। अन्य सीमा क्षेत्रको समस्या समाधान हुँदै आए पनि सुस्ता, कालापानी र लिम्पियाधुराको प्राविधिक र समस्या अझै सुल्झिएको छैन। जबकि दिल्लीमा भएको सातौं बैठकमा नेपाल भारत सीमा सम्बन्धी प्राविधिक काम 3 वर्षभित्र सम्पन्न गर्ने निर्णय गरिएको थियो। यता नवलपरासीको सुस्ता क्षेत्रमा भारतीय सीमा सुरक्षा बल एसएसबी हतियारसहित प्रवेश गरेका छन्। त्यसरी आएका भारतीय एसएसबीलाई स्थानीयले प्रतिवाद गरी फिर्ता पठाएका छन्। सुस्ता क्षेत्रलाई नदी कटान र डुबानबाट जोगाउन सुरु गर्न लागि 132 मिटर तटबन्ध कार्यलाई एसएसबीले करिब 10 दिन अघि अवरोध गरेपछि स्थानीय आक्रोशित छन्। सोही क्रममा हिजो बिहान 8-10 जनाको एसएसबीको टोली हतियारसहित सुस्तामा प्रवेश गरेपछि स्थानीयले प्रतिवाद गरी फिर्ता पठाएको सुस्ता बचाउ अभियानका प्रवक्ता रविन्द्र जयसवारले बताउनुभयो। प्रमुख जिल्ला अधिकारी दीपक राज नेपालले भने एसएसबी गस्ती गर्ने क्रममा नेपाली भूमिमा पुगेको बताउनुभयो। कालापानी र सुस्ताको सुस्त गति शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ।
थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्, रेडियो सुन्दै गर्नुहोला।
भाइ भाइ भाइ, सामान पुऱ्याउने अनि आइहाले, अरू सामान पनि पुऱ्याउनु छ।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ।
के हो?
ओ मन्दाई नमस्कार।
अनि घर सर बेच्नु छोडेर यतातिर कता नि?
त्यो त साइड जब दाइ, यो चाहिँ मेन।
ल यो मेरो छोरा विदेशबाट आएको, नयाँ घर बनाएको, पाइप किन्न आएको।
जाऊ न। सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको।
विदेशमा पनि फ्लोगार्ड र लेड फ्री प्रडक्ट नै युज हुन्छ।
त्यही भएर गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अनि पाइप फिटिङको लागि मार्बलकै सल्भेन्ट सिमेन्ट राखिदिनुहोस् है।
सुरक्षा घरको
साथ जीवनभरको।
पूर्वको मेची पश्चिमको महाकाली, डिसोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम। टिभी हेर्ने सबको यो पहिलो रोजाइ डिस होम, डिस होम, डिस होम।
नेपालको एकमात्र DTH सेवा डिस होम।
डिस होम, खुसीको कनेक्सन।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौँ। नेपाल परिवेश थाहा संचार नेटवर्क र थाहा खबर.कमबाट एकैसाथ प्रसारण भइरहेको छ।
अब बाँकी समाचार। कर्मचारी संगठन ट्रेड युनियन खारेज सम्बन्धी सरकारी निर्णय कार्यान्वयनको बाटो खोल्ने गरी सर्वोच्च अदालतले आदेश दिएको छ। संवैधानिक इजलासले हिजो यसअघिको अल्पकालीन अन्तरिम आदेश निरन्तरता नहुने तथा पूर्ण सुनवाईका लागि पेश गर्ने आदेश गरेको हो। संवैधानिक इजलासको हिजोको बहुमत निर्णय अनुसार यसअघि जारी भएको अन्तरिम आदेश कायम नरहने र मुद्दा पूर्ण सुनवाईका लागि पेश गर्नुपर्नेछ। इजलासमा प्रधान न्यायाधीश मनोज कुमार शर्मा तथा न्यायाधीशहरू नकुल सुवेदी, विनोद शर्मा, अब्दुल अजिज मुसलमान र महेश शर्मा पौडेल सहभागी थिए। निर्णयमा प्रधान न्यायाधीश शर्मा, न्यायाधीश विनोद शर्मा र अब्दुल अजिज मुसलमानको राय एकतर्फी रहेको थियो भने न्यायाधीश सुवेदी र पौडेलले फरक मत राख्दै अन्तरिम आदेश निरन्तरता दिनुपर्ने धारणा व्यक्त गरेका छन्। आदेशमा ट्रेड युनियन कार्यालय बन्द गर्ने, सरकारी सुविधा फिर्ता लिने तथा कर्मचारीलाई दरबन्दी अनुसार जिम्मेवारीमा खटाउने विषयमा सरकारी सम्पत्ति बाहेक अन्य सम्पत्तिमा बेदखलीको व्यवस्था नदेखिएको उल्लेख छ। साथै श्रम अधिकार सम्बन्धी संवैधानिक व्यवस्था र यसको सीमा अन्तिम सुनवाईबाट स्पष्ट हुने भन्दै तत्कालका लागि अन्तरिम आदेश निरन्तरता नदिएको जनाइएको छ। कर्मचारी संगठन खारेजीको बाटो खुल्यो, अन्तरिम आदेशलाई निरन्तरता नदिने सर्वोच्चको आदेश। नयाँ पत्रिकामा समाचार छ।
हिजोको प्रतिनिधि सभा बैठक मार्फत सांसदहरूले धान रोपाइँका लागि किसानको माग अनुसार रासायनिक मल आपूर्ति गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकमा बोल्दै राप्रपा सांसद ताहिर अली भाटले पर्याप्त मल आपूर्ति सुनिश्चित गर्न माग राख्नुभयो। यसपटक सीमा क्षेत्रमा कडाई भइरहेका कारण तस्करी मार्फत आएको मल प्रयोग गर्न पनि किसानले कठिनाई भोगिरहेको उहाँको भनाइ थियो। त्यस्तै एमाले सांसद राजेन्द्र कुमार राईले पनि धान रोप्ने बेला भइसक्दा किसानले मल नपाएको बताउनुभयो। राप्रपा सांसद खुसबु ओलीले किसानको नाममा वितरण भइरहेको अनुदानमा छानबिन हुनुपर्ने बताउनुभयो। यता कृषि सामग्री कम्पनी लिमिटेडले देशभरका गोदाममा 9,82,35,450 किलो रासायनिक मल मौजदात रहेको जानकारी दिएको छ। कम्पनीले 50 किलो दरका बोरामा मल उपलब्ध गराउँदै आएको छ। त्यसैले गोदाममा 19,64,000 बोरा मल रहेको कृषि वन तथा पर्यावरण मन्त्रालयले जनाएको छ। मन्त्रालयले गोदामबाट जिम्मेवार सहकारी र स्थानीय तहले समयमै मल नउठाएको पनि दावी गरेको छ। मन्त्रालयका अनुसार कोशी प्रदेशका शाखा कार्यालयमा 2,39,090 बोरा युरिया र 41,852 बोरा डीएपी मौजदात छ। त्यस्तै पोटास 32,48,850 केजी मौजदात रहेको कम्पनीको तथ्याङ्क छ। मध्य प्रदेशका शाखा कार्यालयमा 6,22,624 बोरा युरिया र 2,29,124 बोरा डीएपी मौजदात रहेको मन्त्रालयले जानकारी दिएको छ। आजको नयाँ पत्रिकामा समाचार छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चितवनमा हुन लागेको प्रथम महाधिवेशनको तयारी तीव्र पारिएको छ। असार 7 देखि 9 गतेसम्म चितवनमा महाधिवेशन गर्ने निर्णय गरेको रासोपाले जिल्ला स्थित नेता कार्यकर्ता उत्साहका साथ तयारीमा जुटेका छन्। पालिका जिल्ला हुँदै प्रदेश अधिवेशन गरिरहेको रासोपाले महाधिवेशन सम्पन्न गर्न मूल समिति र 18वटा उपसमिति बनाएको छ। महाधिवेशन उद्घाटन र बन्द सत्र कहाँ गर्ने भन्ने टुङ्गो लागिसकेको छैन। उद्घाटन र बन्द सत्र स्थल छनौट गर्ने काम भइरहेको केन्द्रीय सदस्य तथा आवास भोजन व्यवस्थापन उपसमितिका संयोजक राजन गौतमले बताउनुभयो। केन्द्रीय संगठन विभाग सचिव तथा महाधिवेशन व्यवस्थापन समितिका सदस्य शंकर श्रेष्ठका अनुसार पार्टी निर्वाचन आयोगले निर्वाचन तयारी थालिसकेको छ। व्यवस्थापन समिति आर्थिक स्रोत व्यवस्थापनका लागि लागेको उहाँले बताउनुभयो। अधिवेशन रासोपा पालिका जिल्ला हुँदै अहिले प्रदेश अधिवेशनमा जुटेको छ। उसले 64 जिल्लामा अधिवेशन गरी प्रतिनिधि छनौट गरेको छ भने बाँकी जिल्लामा आन्तरिक विवादका कारण अधिवेशन हुन सकिरहेको छैन। मध्य प्रदेशका धनुषा, बारा, रौतहट, मौतरी, सर्लाही र सिरा, बागमतीको सिन्धुपाल्चोक, गण्डकीको मनाङ र मुस्ताङ, लुम्बिनीको रुकुम पूर्व, कर्णालीका हुम्ला र जुम्ला जिल्लामा अधिवेशन हुन सकेको छैन। कोशी प्रदेशको अधिवेशन सम्पन्न भएको जानकारी दिँदै श्रेष्ठले बागमती प्रदेशको अधिवेशन पनि प्राविधिक कारणले स्थगित भएको बताउनुभयो। प्रदेशतर्फ गण्डकीमा हिजो अधिवेशन उद्घाटन भएको छ। लुम्बिनी प्रदेशमा आज, कर्णालीमा आइतबार र सुदूरपश्चिममा सोमबार अधिवेशन गर्ने तयारी छ। श्रेष्ठका अनुसार प्रवासतर्फ एउटा देशबाट 2 देखि 11 जनासम्म प्रतिनिधि हुन पाउनेछन्। प्रवासबाट कतिजना आउँछन् भन्ने अझै टुङ्गो लाग्न नसकेको उहाँले बताउनु भएको छ। रासोपा महाधिवेशनको तयारी तीव्र, नागरिक दैनिकमा समाचार छ।
पूर्वाधार विकास मन्त्रालयले अघि बढाएको डिजिटल मोबिलिटी सेवा सञ्चालन सम्बन्धी मापदण्ड राइट हेलिङ मस्यौदाप्रति सरकारवालाले असन्तुष्टि जनाएका छन्। मस्यौदामा सरकारले भाडा दर तोक्ने, कम्पनीहरूको कमिसनमा सीमा लगाउने, चालकका लागि अनिवार्य युनिफर्म लागू गर्ने, राइडिङको दूरी तोक्ने लगायतका प्रावधानप्रति सेवा प्रदायकले सुझाव पेश गर्दै असन्तुष्टि समेत राखेका हुन्। सरकारले सार्वजनिक गरेको मस्यौदा बढ्दो डिजिटल अर्थतन्त्र र युवाको रोजगारीमा गम्भीर असर पार्ने खालको प्रावधान रहेको उबरका नेपालका रणनीतिक साझेदार ट्याक्सी मान्डुका प्रबन्ध निर्देशक अर्जुन केसीले बताउनुभयो। राइड सेयरिङ सुरु भएको करिब 10 वर्षपछि सरकारका तर्फबाट मापदण्ड जारी गरिनु सकारात्मक भए पनि कठोर नियमनको प्रावधानले अन्तर्राष्ट्रिय क्षेत्रमा पर्न जाने नकारात्मक असरबारे पनि ध्यान दिनुपर्ने तथा लगानीकर्ताको हित प्रतिकूल समेत नहुनुपर्ने उहाँको भनाइ छ। मसौदामा कम्पनीहरूले लिन पाउने कमिसनमा 10% सीमा तोकिएको छ। अन्तर्राष्ट्रिय अभ्यास गरिरहेका राइडिङ सेयरिङ कम्पनीहरूले भने अहिलेसम्म यस किसिमको नियमनमा बस्न नपरेको सुनाए। आजको नयाँ पत्रिकामा समाचार छ।
एसईको नतिजामा सिम्बोल नम्बर 02910767 ओ आएका विद्यार्थीले विज्ञान तथा सामाजिकमा 3.6 र 2.4 जीपीए प्राप्त गरे। नतिजामा चित्त नबुझेर पुनर्योग गर्दा दुवै विषयमा उनले 4मा 4 जीपीए ल्याए। सिम्बोल नम्बर 00404772 डी भएका विद्यार्थीले अंग्रेजीमा 2.4 जीपीए प्राप्त गरे। पुनर्योगका लागि निवेदन दिँदा नतिजा परिवर्तन भएर 4 जीपीए कायम भयो। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको नतिजामा चित्त नबुझाएर 33,851 विद्यार्थीले पुनर्योगका लागि आवेदन दिएका थिए। शिक्षक र बोर्डको लापरवाहीका कारण 5% भन्दा बढी विद्यार्थीको नतिजा परिवर्तन भएको पाइएको छ। विद्यार्थीले 500 शुल्क बुझाएर पुनर्योगका लागि अनलाइन आवेदन दिएका थिए। नतिजामा सुधार भएका विद्यार्थीमध्ये अधिकांशको उत्तर पुस्तिकामा शिक्षकले प्राप्ताङ्क जोड्न नै गडबड गरेको देखिएको छ। उत्तर पुस्तिकाभित्र विद्यार्थीको प्राप्ताङ्क शिक्षकले जोड्न छुटाएको पाइयो। इन्ट्री गर्दा 70 ल्याउने विद्यार्थीको अङ्क 7 मात्र इन्ट्री भएको जस्ता केस पनि देखिएको छ। परीक्षा नियन्त्रक टोकराज अधिकारीले भन्नुभयो, उत्तर पुस्तिकाभित्र अङ्क प्राप्त गरेको भए पनि जोड्न छुटाएर वा त्रुटि गरेर 32 मात्र दिएको पनि भेटिएको पुनर्योगमा सहभागी कर्मचारीले बताएका छन्। कतिपय विद्यार्थीले अङ्क प्राप्त गरेको भए पनि इन्ट्री गर्दा शून्य कायम भएर नतिजामा एनजी आएको थियो। गत वर्ष 27,317 जनाले पुनर्योगका लागि आवेदन दिएकामा यस वर्ष झण्डै 34,000ले आवेदन दिएका छन्। यसपटक त्रुटि संख्या पनि वृद्धि भएको परीक्षा नियन्त्रक अधिकारीले बताउनुभयो। अघिल्ला वर्षमा 3 देखि 4% सम्म नतिजामा त्रुटि भेटिने गरेको थियो। बिहिबारसम्म 31,516 जना विद्यार्थीको पुनर्योगको नतिजा आएको छ। त्यसमा 1,810 जनाको नतिजामा परिवर्तन आएको छ। अर्थात् 5.73% विद्यार्थीको पुनर्योगमा नतिजा परिवर्तन भएको छ। एसईको नतिजामा 70 ल्याउनेलाई 7 अङ्क शीर्षकमा कान्तिपुरमा समाचार छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा अब सोमबारदेखि प्रतिवादी पक्षका कानून व्यवसायीहरूले बहस गर्ने भएका छन्। शुक्रबार जाहेरवालाका तर्फबाट बहस सकिएपछि जिल्ला अदालत काठमाडौँले मुद्दालाई हेर्दा हेर्दैमा राख्दै सोमबारका लागि सुनवाई तोकेको छ। बुधबारदेखि सुरु भएको सुनवाईमा बिहिबार सरकारी वकिलहरूले वादीका तर्फबाट बहस गरेका थिए। शुक्रबार भने जाहेरवालाका तर्फबाट न्यायाधीश तेजबहादुर खड्काको इजलासमा बहस भएको थियो। जाहेरवालाका तर्फबाट बहस सकिएपछि न्यायाधीश खड्काले थप बहस गर्न इच्छुक कोही बाँकी रहेको वा नरहेको बारे जानकारी मागेका थिए। थप कानून व्यवसायी उपस्थित नभएपछि सोमबारदेखि प्रतिवादी पक्षका वकिलहरूले बहस सुरु गर्ने गरी इजलास स्थगित गरिएको हो। अधिवक्ता भद्रप्रसाद नेपालले पनि जाहेरवालाका तर्फबाट बहस गर्दै पीडितहरू मन्त्री स्तरबाटै आश्वासन पाएकाले विश्वास गरेर ठगीको शिकार भएको तर्क गरे। नेपालको यस प्रकरणमा राज्य विरुद्धको कसुर समेत आकर्षित हुने र अभियोग पुष्टि हुने आधारहरू रहेको दावी उहाँको थियो। बहसका क्रममा उहाँले अनुसन्धान प्रक्रियामाथि पनि प्रश्न उठाउनुभयो। नयाँ पत्रिकामा समाचार छ।
बीपी राजमार्ग अन्तर्गत काभ्रेपलाञ्चोकको नमबुद्ध नगरपालिका 2 बुच्चाकोट नजिकै सेल्फी डाँडामा बस दुर्घटना हुँदा 8 जनाको घटनास्थलमै मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोकका अनुसार बनेपाबाट रोसी गाउँपालिका 6 सुँगुरे जाँदै गरेको अरनिको यातायातको बा 3 ख 88398 नम्बरको बस दुर्घटना हुँदा 8 जनाको घटनास्थलमै मृत्यु भएको भने 16 जना घाइते भएका छन्। प्रहरी नायब परीक्षक रबिन विष्टले बनेपाबाट रोसीतर्फ जाँदै गरेको बस हिजो दिउँसो 2:15 बजे अनियन्त्रित भई सडकबाट करिब 300 मिटर तल खोजमा खसेको बताउनु भएको छ। दुर्घटनामा घाइते चालकले स्टेरिङ नकाटिएको जानकारी दिएको र दुर्घटनाको मुख्य कारण पहिचान हुन बाँकी रहेको उहाँले बताउनुभयो। यसैबीच प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले काभ्रेपलाञ्चोक जिल्लाको बुच्चाकोटमा भएको दुर्घटनामा दुःख व्यक्त गरेको छ। घटनाको अनुसन्धान गरी दुर्घटनाको कारण पहिचान गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ। दुर्घटना लगत्तै जिल्ला प्रशासन कार्यालय काभ्रेपलाञ्चोक, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलहरूलाई घाइतेको उद्धारमा सक्रिय रहन भनिएको छ भने अनुसन्धान गर्न निर्देशन दिएको छ। गोरखापत्रमा समाचार छ।
थाहा सञ्चार नेटवर्कमा अन्तर्राष्ट्रिय र खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
डिजिटल बैंकिङका लागि आवश्यक सतर्कता अपनाऊ। डिजिटल बैंकिङ कारोबारका लागि सार्वजनिक स्थानका वाइफाई नेटवर्क प्रयोग गर्दा तपाईको बैंकिङ विवरणमा अनधिकृत व्यक्तिको पहुँच पुग्ने जोखिम हुन्छ। यस्ता नेटवर्कमा विभिन्न ह्याकरले वित्तीय विवरणमा पहुँच पुर्याई सोको दुरुपयोग गर्न सक्छन्। तसर्थ आफ्नो व्यक्तिगत तथा बैंकिङ विवरणको सुरक्षा सुनिश्चित गर्न सुरक्षित र विश्वसनीय नेटवर्क मार्फत मात्र अनलाइन बैंकिङ कारोबार गर्नुपर्दछ। अनलाइन बैंकिङ कारोबार गर्दा बैंकको आधिकारिक वेबसाइट र एप्लिकेसनको प्रयोग गरी कारोबार गर्ने पासवर्ड र पिन कोड समय समयमा परिवर्तन गर्नुपर्दछ। साथै वित्तीय कारोबार सम्बन्धी ओटीपी र पिन कोड आफूसँग सुरक्षित राख्नुपर्दछ। सार्वजनिक स्थानका वाइफाई नेटवर्क प्रयोग गरी विद्युतीय बैंकिङ कारोबार गर्दा सचेत बनाऊ। नेपाल राष्ट्र बैंक वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा। फोन नम्बर 01 57 19 605। गुनासो दर्ता गर्ने अनलाइन पोर्टल www.gunaso.nrb.org.np।
धुम्रपानका कारण आज मलाई फोक्सोको क्यान्सर भएको छ। यही गल्तीका कारण केही दिनमा मेरो जीवन समाप्त हुनेछ।
त्यही धूमपानका कारण मेरो पहिलो बच्चा अपाङ्ग जन्मियो। दोस्रो बच्चा पनि जोगाउन सकिन।
मलाई मुख र घाँटीको क्यान्सर छ। बाँचेर पनि म मरेतुल्य भएँ।
म अलिकति पनि हिँड्न सक्दिनँ। श्वास प्रश्वासमै समस्या देखियो।
धूमपान गर्न छोडौं, स्वस्थ जीवन बाँचौं।
नेपाल सरकार विज्ञापन बोर्ड।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। नेपालगञ्ज उपमहानगरपालिकाका 82% बासिन्दा शुद्ध खानेपानी उपभोग गर्नबाट वञ्चित भएका छन्। नगरमा खानेपानी सेवाको संस्थागत विस्तार भए पनि वितरण प्रणाली चुस्त नहुँदा नागरिकको ठूलो हिस्सा शुद्ध खानेपानी उपभोगबाट वञ्चित भएको हो। उपमहानगरपालिकामा रहेका 34,565 घरधुरीमध्ये करिब 6,000 मात्र संस्थागत रूपमा शुद्ध खानेपानीको पहुँचमा छन्। आजको नागरिक दैनिकमा समाचार छ।
पोर्चुगल सरकारले डिपोर्ट निष्कासनको अवस्थामा पुगेका झण्डै 2000 नेपालीलाई अस्थायी आवासीय अनुमति TRC का लागि निवेदन दिन मौका दिएको छ। पोर्चुगलमा रहेका आप्रवासीलाई कानूनी हैसियत दिने अधिकार सम्पन्न निकाय एकीकरण आप्रवासन तथा शरणार्थी निकायले नक्कली प्रमाणीकरण फेक स्ट्याम्प प्रकरणका कारण गम्भीर कानूनी सङ्कटमा फँसेका नेपालीहरूलाई पोर्चुगलमा नै बस्न पाउने गरी आवेदन दिने मौका दिएको हो। नेपाली दूतावासका अनुसार 1760 जनाले आफूहरू पीडित भएको भन्दै निवेदन दिएका छन्। कान्तिपुरमा समाचार छ।
ट्राफिक जाम अत्यधिक हुने तिनकुने जडीबुटी खण्डमा फ्लाइओभर र अन्डरपास निर्माणको काम थाल्न 1.5 देखि 2 वर्ष लाग्ने भएको छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहुलियतपूर्ण ऋण सहयोगमा यसको निर्माण गर्न लागि हो। 2 भदौ 2082मा बसेको मन्त्रीपरिषद बैठकले कोटेश्वर इन्टरसेक्सन सुधार आयोजना कार्यान्वयनका लागि जापान सरकारबाट 34 अर्ब 49 करोड जापानी येन करिब 30 अर्ब 8 करोड रुपियाँ सहुलियतपूर्ण ऋण सहायता लिने निर्णय गरेसँगै निर्णय प्रक्रिया अघि बढाउने बाटो खुलेको छ।
र बिहानको घाम उदाउन नपाउँदै कमलामाई नगरपालिका 4 सिन्धुली केराबारीका छत्रबहादुर तामाङ आफ्नो खेततर्फ लाग्नुहुन्छ। उहाँको दिनचर्या अहिले खेतीपाती भन्दा पनि बाँदर धपाउनमै केन्द्रित छ। खेतको डिलमा बनाइएको सानो टौवामा बसेर उहाँ दिनभरि मकै जोगाउने प्रयास गर्नुहुन्छ। कारण एउटै हो, जङ्गली जनावरको बढ्दो आतंक। ग्रामीण क्षेत्रमा पछिल्ला वर्षमा बाँदर, बँदेल र दुम्सीले किसानको खेतबारीमा ठूलो नोक्सानी पुर्याउन थालेका छन्। बाली जोगाउन खेतबारीमा बास। गोर्खापत्रमा समाचार छ।
विश्वकप फुटबल विशेष।
अब विश्वकप फुटबल विशेष। फिफा विश्वकप 2026 को समूह बी अन्तर्गत घरेलु मैदानमा भएको खेलमा क्यानाडा र बोस्निया एन्ड हर्जगोभिनाले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। टोरन्टो स्टेडियममा भएको रोमाञ्चक भिडन्तमा बोस्नियाका लागि खेलको 20औं मिनटमा लोभो लुकिसले गोल गर्दै सुरुवाती अग्रता दिलाएका थिए। तर दोस्रो हाफमा उत्कृष्ट पुनरागमन गर्दै क्यानाडाका कायल लारिनले 77औं मिनटमा बराबरी गोल फर्काए। यो बराबरीसँगै क्यानाडाले आफ्नो विश्वकप इतिहासमै पहिलो पटक ऐतिहासिक अङ्क जोड्न सफल भएको छ। यसअघि सन् 1986 र 2022 को विश्वकपमा क्यानाडा अङ्कविहीन बनेको थियो। अब क्यानाडाले जुन 18मा कतारको सामना गर्नेछ। यसैबीच भोलि बिहान 12:45 बजे हुने खेलमा अमेरिका र पाराग्वे बीच प्रतिस्पर्धा हुनेछ।
यो विश्वकपमा केही स्टार खेलाडीहरू देखिने छैनन्। इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीका गोलरक्षक जियान लुइजी डोनोरुमा पछिल्लो दशकका स्टार फुटबलर हुन्। युरोपियन च्याम्पियन 2021मा इटलीले उपाधि चुम्दा डोनोरुमाले प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडीको पुरस्कार जितेका थिए, तर 27 वर्षीय डोनोरुमा यो विश्वकपमा देखिने छैनन्। इङ्ग्लिस क्लब लिभरपुलमा 29.5 मिलियन पाउन्डमा अनुबद्ध भएका खेलाडी हुन् जेरेमी फ्रिम्पोङ। नेदरल्यान्डका राइट ब्याक जेरेमीलाई जर्मन क्लब बायर लेभरकुसनबाट भित्राइएको थियो, तर पछिल्लो पटक सामान्य चोट बोकेपछि उनले नेदरल्यान्ड्सको टिममा स्थान बनाउन सकेनन्। ह्यारी म्यागवायर म्यान्चेस्टर युनाइटेडका सेन्टर ब्याक ह्यारी म्यागवायर चर्चित डिफेन्डर हुन्। आफ्नै हरकतका कारण उनी चर्चामा पनि आइरहन्छन्। प्रशिक्षक थोमस टुचेलले 66 अन्तर्राष्ट्रिय क्याप जितेका म्यागवायरलाई बाहिर राख्ने निर्णय गरेका छन्। यो सँगै म्यागवायरको लगातार पाँचौं पटक विश्वकप खेल्ने सपना अधुरो रह्यो। फ्रान्सका मुख्य प्रशिक्षक डिडियर डेस्च्याम्पले एडवर्डो कामाभिङ्गालाई पनि बाहिर राखेका छन्। यस्तै ब्राजिलका मुख्य प्रशिक्षक कार्लो एन्सेलोटीले जाओ पेड्रीलाई पनि आफ्नो टिममा समावेश गरेका छैनन्। यस्तै सरकारले सामूहिक खेल हेर्दा सम्भावित झडपलाई मध्यनजर गरी पूर्व स्वीकृति लिनुपर्ने निर्देशन दिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले पूर्व स्वीकृति नलिई प्रत्यक्ष प्रसारण नगर्न भनेको छ। फिफा विश्वकप 2026 का खेल काठमाडौँ जिल्लाभित्र सामूहिक रूपमा प्रत्यक्ष प्रसारण गर्न चाहने कुनै पनि सङ्घ संस्थाले पूर्व स्वीकृति लिनुपर्ने उल्लेख गरिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाको एक अदालतले पूर्व राष्ट्रपति युन सुक योललाई थप 30 वर्षको जेल सजाय सुनाएको छ। उत्तर कोरियासँग तनाव सर्काउने उद्देश्यले सन् 2024मा प्योङयाङमाथि ड्रोन उडानको आदेश दिएको आरोपमा आज आदेशमा राष्ट्रपति योल र उनका पूर्व रक्षा मन्त्री किम योङ ह्युनलाई 30 वर्षको जेल सजाय सुनाइएको हो। यसअघि मार्शल ल लागू गरेको अभियोगमा आजीवन कारावासको सजाय पाइसकेका युनमाथि यो अर्को गम्भीर फैसला हो। युनले आफूमाथि लगाइएका आरोपहरू अस्वीकार गर्दै आएका छन्। यसैबीच भारतले पेट्रोल पम्पहरूमा इन्धनको बिक्री वितरण व्यवस्थित बनाउन नयाँ निर्देशिका जारी गरेको छ। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयले जारी गरेको नयाँ आदेश अनुसार अब कुनै पनि पेट्रोल पम्पले एकजना ग्राहकलाई एक दिनमा 200 लिटरभन्दा बढी हाई स्पिड डिजेल बिक्री गर्न पाउने छैनन्। यसका साथै नयाँ सरकारी आदेशले औद्योगिक, व्यावसायिक र संस्थागत जस्ता ठूला उपभोक्ताहरूलाई पेट्रोल पम्पबाट पेट्रोल र डिजेल खरिद गर्न पूर्ण रूपमा रोक लगाइएको छ। हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
जग्गा अतिक्रमणबारे रावल आयोगको प्रतिवेदन 31 वर्षपछि कार्यान्वयन उन्मुख। काठमाडौँ महानगरभित्र मात्र 2000 रोपनी जग्गा अतिक्रमित।
बाल सैनिक प्रयोग दण्डनीय ठहरिने सर्वोच्च अदालतको निष्कर्ष, कानून बनाउन आदेश, कर्मचारी संगठन खारेजीको बाटो खुल्यो।
देशभर 19 लाख बोरा युरिया मौजदात रहेको सरकारको दावी, मल नपाएको किसानको गुनासो।
भारतमा दैनिक पेट्रोल खरिदमा सीमा निर्धारण, दक्षिण कोरियाका पूर्व राष्ट्रपति योललाई थप 30 वर्षको जेल सजाय।
र फिफा विश्वकप फुटबलमा क्यानाडा र बोस्निया एन्ड हर्जगोभिना बीच 1-1 गोलको बराबरी।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी भुवन पौडेललाई धन्यवाद। धर्मराज र रविन्द्र बिदा हुन्छौँ। नमस्कार।
थाहा संचार नेटवर्कबाट प्रसारित समाचार बुलेटिन तथा अन्य कार्यक्रमहरू डाउनलोड गर्न thahankhabar.com मा जानुहोस् अथवा हाम्रो फेसबुक पेजसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज हो facebook.com/thahankhabar र हाम्रो ट्विटर ह्यान्डल हो @thahankhabar।